नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय गभर्नर नियुक्तिको विषय यति बेला विवादमा तानिएको छ। यिनै विषयमा थप पेचिलो बन्दै गएको विषय रहेको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्व गभर्नर तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दीपेन्द्रबहादुर क्षेत्री आज हामीसँग हुनुहुन्छ। स्वागत छ दिपेन सर यहाँलाई।
हस्, धन्यवाद।
दिपेन सर, झन्झन पेचिलो बन्दै गएको छ। एक महिना जस्तो हुन आँटिसक्यो, एक महिना क्रस भइसकेको छ। हामीले चाहिँ यो चाहिँ कार्यवाहकबाट चाहिँ चलाइरहेको राष्ट्र ब्याङ्क अवस्था किन यस्तो बन्दै गयो, किन यति धेरै विवाद, के कारणले गर्दाखेरि चाहिँ आज हामी यो अवस्थामा छौँ?
तपाईँले पेचिलो बन्दै गयो भन्नुभयो, मैले चाहिँ घाउ रागिएर नै नेपाल राष्ट्र बैङ्क सबै उसमा चाहिँ थेग्नै नसक्ने किसिमको पीडा बढिरहेको छ भन्छु है। तपाईँले भनेको चाहिँ के कारणले यस्तो हुन गयो भन्नुभयो। अब एकजना गभर्नर त नियुक्ति गर्नुपर्छ होइन, त्यसमा कानुनी व्यवस्था पनि छ।
वर्ष
त्यो भनेको के भने यो एक्जिट हुने गभर्नरको एक महिना अवधि हुँदाहुँदै होइन नयाँ गभर्नर नियुक्त गरेर गर्नुपर्ने छ भनेको छ।
अघि
तर त्यहाँ सामान्यतया भन्ने भयो हुनाले नेताजीहरूले त्यो सामान्यतयालाई टेको बनाएर खेलिराख्नु भएको हो होइन। अब अहिले त तपाईँहरूले एक महिनाभन्दा बढ्ता भयो भन्नुहुन्छ, म त 2 महिना भयो किन भन्छु भने एक महिना अगाडि त पहिला त्यो नै गर्नु पर्थ्यो है।
नियुक्ति गर्नु पर्थ्यो, अब त्यही त एक महिना पछि भइसक्यो, 2 महिना भइसक्यो।
अब त्यो अर्को एक महिना नै गएपछि त सरकार त 2 महिना नै पछि पर्यो भन्ने कुरा हो। अब कारण के होला भन्ने कुरो भयो होइन। अब अहिले सबभन्दा ठुला दलहरूले मिलेर बनेको बलियो सरकार छ भनेको छ है। अब बलियो सरकार भएपछि त जस्तै सुकै समस्याहरू पनि त फु गरेको भरमा चाहिँ समाधान हुनुपर्ने हो नि त।
हुनुपर्ने हो, हो
ल हामी बाहिर बसेर हेर्ने हो भने त आशा गर्ने नै त्यही हो नि त होइन। तर यसो हेर्नुहोस्, माइतीघर मण्डलामा एउटा थरीले होइन, दुईवटा थरीले होइन, खप्टिएर 5-6 थरीले चाहिँ त्यहाँ विरोध प्रदर्शन गर्छन्। विरोध प्रदर्शन गर्ने ठाउँ नपाएर हार मानिराखेको अवस्था छ। अब अहिले त शिक्षकहरूको त्यो आन्दोलन चाहिँ रह्यो, अनि डाक्टरहरूको पनि त्यति साह्रो अलि मत्थरिएर गएको हुनाले अलिक कम जस्तो देखिया छ।
मत्थर भयो
मिटर ब्याजीहरू त्यहाँ हुनुहुन्छ है, लघुवित्त पीडित भनेर आएकाहरू 6 महिना 8 महिना अगाडिदेखि हुनुहुन्थ्यो, बिचमा चाहिँ अलिकति कम भएको थियो, फेरि आउनु भएको छ।
हो
सहकारी पीडितहरू त्यत्तिकै हुनुहुन्छ होइन। भनेदेखि के मात्रै समस्याहरू छैनन् त, र तिनलाई यो बलियो सरकारले के कारणले गर्न सकेन होला भन्दाखेरि आश्चर्य मान्नुपर्ने परिस्थिति रह्यो।
मुलुकमा भन्ने कुरा।
र त्यही सिलसिलामा यो गभर्नरको नियुक्तिको विषयमा पनि अब त बजारमा पनि मान्छेहरू यो चर्चा नगरिदिए हुन्थ्यो भन्छन्। तपाईँले त्यही टपिक राखेर फेरि यो वार्ता सुरु गर्न थाल्नु भएको छ।
त्यसैको कारणले गर्दाखेरि गिजोलिएको अवस्था रहेको छ। सरकारमा समस्या, यता अर्थतन्त्रको अवस्था डामाडोल छ, डोलायमान छ। त्यही कारणले गर्दाखेरि चर्चा गर्नुपर्ने बाध्यता आइलाग्दो रहेछ कि।
एकदम ठिक हो।
अब यो के हुन्छ, प्रोसेस कसरी अगाडि बढ्छ? किनभने यता एकातिर गुणाकर भट्टको नाम चाहिँ रहेको थियो भनेदेखि अचानक एकाएक अब विष्णु पौडेलको नाम पनि आएको चर्चामा रह्यो। अब त्यहाँमाथि पनि सर्वोच्चले चाहिँ तपाईँको चाहिँ सर्वोच्चमा चाहिँ रिट परिसकेपछिको चाहिँ अवस्था के हुन्छ, कहाँसम्म गिजोलिन्छ, को चाहिँ भिलेन रह्यो त, के कारणले गर्दा अनेक प्रश्न चाहिँ यसमा सृजना हुँदो रहेछ कि दिपेन सर?
अब मूल कुरो चाहिँ के हो भने कानुन अनुसार खुरुखुरु गइदिए भएदेखि समस्या थिएन। त्यसको लागि एउटा छनौट समिति बन्छ।
बन्या पनि थियो।
मान्य अर्थमन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ, एकजना पूर्व गभर्नरलाई कानुनले नै राख्नुपर्छ भनेको छ, र अनि अर्थविज्ञ, अर्थ वाणिज्य त्यो क्षेत्रको विज्ञ भनेको थियो।
हो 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 हो
त्यसमा चाहिँ पूर्व गभर्नर विजयनाथ भट्टराईजीले
भट्टराईले राजीनामा दिनुभयो।
अनि दिनु पनि कारण कस्तो पऱ्यो भने एक महिना भइसक्यो त्यो नियुक्ति दिएको, एकपटक पनि बैठक बस्दैन भनेपछि त उहाँलाई के लाग्यो भने नि अब त आखिरीमा जुन भोलिपल्ट नियुक्ति गर्नु छ भने अघिल्लो दिन डाकेर ल यो हो लिस्ट, त्यस कारणले हामी सबैले चाहिँ सिफारिस गर्नु पर्यो भनेर सही गर्न लाउँछन् कि भन्ने डर भयो। त्यसो भएपछि म रबर स्ट्याम्प बन्न तयार छैन भनेर उहाँले राजीनामा दिनुभयो। अब राजीनामा दिनासाथ त त्यहाँ त एउटा पद, एउटा तिनजना त भएनन्, दुईजनाले मात्र सक्दैन।
भ्याक्युम खाली भयो, क्रिएट भयो।
अनि त्यसपछि नै फेरि अब कसलाई राख्ने भन्ने कुरा आएपछि तुरुन्तै निवृत्त हुनुभएको गभर्नर महाप्रसादजी त्यसमा जानुभयो।
महाप्रसाद अधिकारी
त्यसैमा पनि विवाद उठ्यो र अदालतमा त्यसमा पनि चाहिँ मुद्दा परिराखेको छ है।
रिट पर्यो, हो हो,
त्यो भनेको चाहिँ के भन्दाखेरि यो छानबिन समिति गठन गर्ने बेलामा त महाप्रसादजी गभर्नरै हुनुहुन्थ्यो होइन। त्यो गभर्नरै भएको बेलामा बनेको छानबिन कमिटीमा उहाँ चाहिँ पछि बस्दाखेरि पनि यसले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट लिएर आउने भएको हुनाले यो गैर कानुनी छ भन्ने किसिमबाट विषयवस्तु उठान भएर सर्वोच्च अदालतमा पुगेको छ र त्यसको पनि वास्तवमा सुनाइ हुन त्यो समयाभाव लगायतका कतिपय कारणले हुन सकिरहेको छैन।
परेको थियो,
त्यही बिचमा त्यही समितिमा रहेका अर्का सदस्यले फेरि राजीनामा दिनुभयो।
दिनुभयो, त्यही त
के कारणले दिनुभयो भन्दा अब त्यो गभर्नरको फेटा लाउने चाहिँ पात्र तपाईँ हो है, ल तपाईँले राजीनामा दिनुहोस् भनेर नेपाली काङ्ग्रेसले उहाँलाई निर्देशन दियो। त्यो निर्देशन अनुसार डाक्टर विश्व पौडेलले चाहिँ राजीनामा दिनुभयो।
विश्व पौडेललाई उनले राजीनामा दिएन
अनि अब बजारमा चाहिँ के भने अब त पक्का पक्की डाक्टर विश्व पौडेल हो भन्ने कुराहरू चाहिँ आयो।
हो भन्ने बात थियो। आज लाएर फेरि फ्याट लाएर चाहिँ तपाईँको रिट पर्यो।
अनि रिट परेको एउटा कुरा छ, त्यो छनौट समिति नै कम्प्लिट नभइकन कसरी चाहिँ फेरि विश्व पौडेलजी हुनुहुन्छ भन्ने कुरो नै आयो नि त
त्यो प्रक्रियागत हिसाबमा मिल्छ कि मिल्दैन? हुनुपर्ने चाहिँ खास के थियो त्यहाँ चाहिँ?
होइन। त्यो छनौट समिति त कमसेकम 3 जनाको त हुनै पर्यो नि त है।
हुनै पर्यो।
अहिले त विश्वजीले नै राजीनामा दिएपछि त त्यो त दुवैजनाको मात्रै भयो। अब त्यो उहाँ त छनौट समितिको सदस्य हुनुहुन्थ्यो नि त होइन।
अँ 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 अँ
अब उहाँले पनि राजीनामा दिएपछि छनौट समिति नै कम्प्लिट भएन क्या। अब फेरि अर्को एउटा छनौट समितिमा मेम्बर चाहिँ राख्नु पर्यो पहिला। अनि त्यो समितिले अब आकाश पाताल समुद्र है कहाँ कहाँ मन्थन गरे, जङ्गल पहाड पर्वत सबै खोजेर ल यो पात्र चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरको लागि उपयुक्त छ भनेर 3 जनाको नाम दिनुपर्ने भयो। 3 जनामा एउटा चाहिँ अनिवार्य रूपले राष्ट्र ब्याङ्कको 2 जना डेपुटी गभर्नरहरूमध्ये एउटाको नाम पर्नुपर्छ अथवा दुइटैको पनि हुनसक्छ है।
हुनसक्छ। अँ अँ
अनि त्यसो भएको हुनाले अहिलेको कायम मुकायम गभर्नर निलम ढुङ्गानाजीले होइन म कायम मुकायम पनि छु र दुईजना मध्ये एकजना पर्नुपर्छ भन्ने भएपछि हक लाग्ने चाहिँ मेरो पनि हो भन्नुभयो।
ढुङ्गाना
अब त्यो पनि स्वाभाविकै होला। र अर्को डेपुटी गभर्नर पनि त्यत्तिकै आशावादी भएर बसिराख्नु भएको छ, किनभने दुईजना त्यो अनि अर्को एकजना पात्र तिनजनाको सिफारिस गरिदियो भने त क्याबिनेटले चाहिँ विचार विमर्श गर्नको लागि त पुग्यो। तर अहिलेको खास समस्या भने चाहिँ त्यो छानबिन के अरे छनौट समिति नै कम्प्लिट भएन होइन।
भएन। अँ अँ अँ
नभएपछि त त्यसले त नाम सिफारिस गर्नलाई त पाएन। त्यस कारणले पहिला सुरुमा त्यो छानबिन समिति नै कम्प्लिट हुनु पर्यो है। अब को आउला अनुमानको कुरा छ है। अब जसरी विश्व पौडेलजी पहिला नेपाली कङ्ग्रेस तर्फबाट प्रतिनिधित्व गरेर त्यहाँ बस्नुभएको हुनाले होइन, अब फेरि पनि नेपाली कङ्ग्रेस तर्फबाटै मनोनित भएर त्यहाँ आउनुहुन्छ होला, कोही आउनुहुन्छ होला, अनि कम्प्लिट हुन्छ।
अँ अँ कोही आउनुहुन्छ भन्ने कुरा चाहिँ हो। अँ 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 त्यसपछि मात्रै डाक्टर विश्व पौडेल हो कि अथवा अरू पात्र हो भन्ने कुरा चाहिँ आउँछ।
कम्प्लिट भइसके अरू कोही हो भने त्यो तिनजनाको सिफारिस गर्ने कुरो त्यसपछि मात्रै सुरु हुन्छ।
अँ अँ अँ
र त्योभन्दा अगाडि नै ल है यहाँ त अब जाउलो चाहिँ विश्व पौडेलजीको अगाडिपट्टि पाकिसकेको छ त्यस कारणले भनेर रिट पर्यो भनेर तपाईँले भनिराख्नु भएको छ। यद्यपि त्यो चाहिँ प्रिमेचर किन हुनसक्छ होला भने नि, सब्सट्यान्टिभ रूपले त्यो छनौट समिति नै कम्प्लिट भएको छैन भने र त्यसले सिफारिस गर्नुपर्छ भनेपछि त्यो त त्यत्तिकै उधारो हो के, पत्र पत्रिकाले लेखेको भरले अनि कसैले चाहिँ उहाँ राम्रो मान्छे हो भनेर प्रशंसा गरिदिएको भरले अन्तर्वार्ता दिएर पत्र पत्रिकामा चाहिँ आइदियो भने भन्ने आधारले मात्रै त त्यो चाहिँ कम्प्लिट हुँदैन होइन।
त्यो त त्यत्तिकै पनि त्यहाँ चाहिँ आएन कुरा। अँ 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 त हुँदैन।
त्यसो भएको हुनाले त्यसको सब्सट्यान्टिभ किसिमको अर्थ रहन्छ भन्ने चाहिँ होइन। तर अब जहाँसम्म ल मानौँ ढुङ्गानाजीको पनि, निलम ढुङ्गानाजीको पनि नाम त्यसमा पर्यो, अनि अर्को डेपुटी गभर्नरको नाम पनि पर्यो, मिश्रजी हुनुहुन्छ है, दुईजना भयो, र अर्को नलगिकन हुँदैन भन्ने विश्व पौडेलजीको पनि परेछ भने त्यो समिति आज राति नै बनेर आज राति नै त्यसले सिफारिस गर्छ, भोलिको क्याबिनेटमा चाहिँ निर्णय गर्छौँ भन्ने भएछ भने पनि त्यहाँनिर फेरि अर्को एउटा अडचन के छ भन्नुहुन्छ भने अघिको कुरो सब्सट्यान्टिभ होइन भने मैले है, किन होइन भने त्यो फ्याक्ट नै आएको छैन कानुन रूपले, त्यो फ्याक्ट नै नभइकन अनुमानको भरले त्यस्ता कुरा गरेर हुन्छ, त्यो त अदालतको बहुमूल्य समय खर्च गरिदिने तरिका मात्रै भयो भन्छु म त, होइन र।
अँ अँ बमबहादुर मिश्र हो। अँ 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 अँ
अब काल्पनिक कुराको निमित्त विचार विमर्श गर्नुपर्ने भनेपछि त सर्वोच्च अदालतमा त्यति महत्त्वपूर्ण चाहिँ मुद्दा मामिलाहरू बाँकी रहिरहेछन् भन्ने छ होइन।
विषय छ।
त्यस्तो समय त नचोरिदिनु पर्ने हो नि त है, त्यस्तो भएको छ। तर अब इनकेस फेरि पनि यो अनुमानकै आधार भनौँ, यसरी दुईवटा डेपुटी गभर्नरहरूको र विश्वजीको आएछ भने र अहिलेसम्मको भनाइमा चाहिँ के आएछ भने सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यसलाई चाहिँ स्वीकार गर्नुभएको छ र नेपाली कङ्ग्रेसले त उहाँलाई चाहिँ अगाडि नै सारेको हुनाले अब हुने गभर्नर भने विश्व पौडेलजी हो भनेर भन्नुभएको छ। तर मलाई चाहिँ कताकति शङ्का के लागिरहेछ भने नि, नेपाल राष्ट्र बैङ्कको ऐनले दफा 25 को 1 मा नै कुनै पनि राजनीतिक उसमा चाहिँ भाग लिएको हुनु हुँदैन, योग्यताको उसमा एक नम्बरमै त्यही छ
हो, त्यही त, त्यही त, त्यही त। हो हो, योग्यताको कुरा गर्ने हो भनेदेखि राष्ट्र ब्याङ्कको गभर्नर हुनको लागि योग्यता चाहिँ के हो? अब योभन्दा अगाडिको गुणाकर भट्ट पनि एलिजिबल हुनुहुन्न भन्ने कुराहरू आइरहेको छ। अहिले अब विश्व पौडेल आफै पनि एलिजिबिलिटीको प्रश्नहरू चाहिँ उठिरहेको छ।
होइन। उहाँको एलिजिबिलिटी होइन,
भनेपछि कसलाई गभर्नर बनाउने खेल, कसलाई बनाउने खेल, यो खेलो फड्कोमा चाहिँ को को मुछियो, कसलाई कसलाई राजीनामा दिन लगाइयो, नाबिल ब्याङ्कबाट अर्को एकजना पात्रलाई राजीनामा दिन लगाएर चाहिँ ठिक्क पारेर राखेर भनेपछि के हो त भित्र भन्ने कुरा के दिपेन सर?
कति धेरै मान्छेले राजीनामा दिन आए है।
हेर्नु त लगभग 5-6 जनाले त दिइसके।
ज्ञानेन्द्र ढुङ्गानाजीले टकटुक्क राजीनामा गरेर त्यति राम्रो पोस्टबाट अम्केर अब म तयार भएँ भनेर बस्नुभयो हो।
बस्नु भयो होइन त?
पछिल्लो चरणमा उहाँको नामहरू चाहिँ अलि पातलो हुँदै गएको थियो, फेरि बिचमा चाहिँ भत्त एकचोटि आएको पनि थियो है। अनि अब निलमजी त कायम उकायम भइदिएको कारणले गर्दाखेरि नै मेरो हक हो त उहाँले भन्नुभएको छ र स्वाभाविक रूपले एउटा महिला पनि है त्यो लेभलमा पुगेर काम गरिसक्नु भएको छ 3-4 वर्ष जस्तो डेपुटी गभर्नरको सिनियर उसमा, भनेपछि उहाँले दावा गर्ने कुरोमा पनि कुनै शङ्का रहँदैन भन्ने नै हो है।
भनिराख्नु भएको छ।
अनि अरूको विषयमा चाहिँ भएन। अब यहाँनिर आएपछि के छ भन्नुहुन्छ भनेदेखि जब गुणाकर भट्टजीको अरू अरूको नाम आयो, त्यहाँ त एकजना मुख्य सचिवको पनि कुरा आएको थियो पूर्व होइन, अनि त्यसपछि अरू 3-4 जना पात्रहरूको पनि कुरा आएको थियो। त्यही बिचमा फेरि आएर अर्थ मन्त्रालय अन्तर्गत पदाधिकारीहरू चयन गर्नको निमित्त भनेर उमेरको एउटा हद जे राखिएको थियो नि, 65 वर्षभित्रकै हुनुपर्छ भन्ने थियो।
राखेको थियो हो।
ए फुकमारो, 65 वर्षभन्दा माथिको हो भने झन् अनुभवी हुन्छ, लौरै टेकेर आयो भने नि एकदम बुद्धिमत्ता किसिमको उसले चाहिँ विचार विमर्श पुर्याएर काम गर्छ भन्ने भएको हुनाले हटाइदियो। भनेपछि त्यसमा रिट पऱ्यो। रिट परेपछि ल यसको अन्तिम निर्णय नभइन्जेलसम्म तपाईँहरूले यो कारबाही यो चाहिँ जुन संशोधन गर्नुभएको थियो त्यसलाई कार्यान्वयन नगर्नु नगराउनु भन्ने भएपछि त अदालतले त त्यसलाई त गम्भीरता साथ ल्याएर चाहिँ त मान्नु पऱ्यो नि त, त्यो यथावतै छ है।
पर्यो पर्यो पर्यो।
अब जब गुणाकरजीको कुरा आयो, आइसिदिएपछि यो मान्छे अनक्वालिफाइड छ, डिस्क्वालिफाइड हो भन्यो नि,
कार्यकारी निर्देशक भएको मान्छे नपाउने हो कि के हो त खास?
होइन, उहाँको क्वालिफिकेसनको हैसियतले वास्तवमा कुनै पनि खोट छैन, तर उहाँ चाहिँ कार्यकारी निर्देशक भएको कारणले ल उहाँले दिएको राजीनामा स्वीकृत नभएको कारणले हिज स्टिल the कार्यकारी निर्देशक नै हो नि त, जहिलेसम्म राजीनामा पारित हुँदैन होइन।
नभएको कारणले
अब पारित गर्नेले स्वीकृत गरिदिनेले के भन्नुभयो भने अब मेरै कम्पिटिटर भएर आउनको निमित्त अब पौठा जोरी खेल्नको लागि मैले किन त्यो सबै कुरा गरौँ भन्नुभयो भन्ने कुराहरू आइरहेछ।
स्वीकृत गर्ने। हो हो हो।
यद्यपि त्यो तर्क पनि कति सब्सटेन्टिभ हो त्यो आफ्नो ठाउँमा होला है, र अहिलेसम्म त्यो चाहिँ नभएको कारण पनि छ। त्यो के अरे त्यसभन्दा अगाडि डाक्टर प्रकाश श्रेष्ठजीले पनि दिनुभएको थियो, उहाँभन्दा झन्डै झन्डै एक महिना अगाडि उहाँको पनि राजीनामा स्वीकृत भएको छैन है। भनेपछि त अघिल्लै गभर्नर हुने बेलामा पनि राजीनामा दिने पात्रहरूको पनि स्वीकृत भएको थिएन भनेपछि त केही कारणहरू रहेछन् नि त, अघिल्लो नि गरेका थिएनन् र पछिल्लो आएको पनि भएको छैन भनेपछि उहाँलाई पनि बोल्नलाई सजिलो भयो। तर अब उहाँको हुँदैन भन्ने कारण चाहिँ के हो भन्नुहुन्छ भने कार्यकारी निर्देशक हुँदाहुँदै होइन उहाँलाई चाहिँ त्यहाँ सिफारिस गरिएछ भनेदेखि एउटा डेपुटी गभर्नरको नाम त अनिवार्य रूपले त्यहाँ पर्नै पर्छ।
त्यो गलत हो। पर्छ पर्छ।
भनेपछि सिनियर को हुन्छ, डेपुटी गभर्नर सिनियर हो कि कार्यकारी निर्देशक भन्दा यसभन्दा अगाडि नै विजय भट्टराईजीकै पालामा नै यो केस परेको थियो।
कार्यकारी निर्देशक सिनियर हो त। हो, कतिवटा
युवराज खतिवडाजी कार्यकारी निर्देशक हुनुहुन्थ्यो, डेपुटी गभर्नर विजय भट्टराईजी हुनुहुन्थ्यो। त्यहाँ चाहिँ डेपुटी गभर्नर सिनियर हुन्छ भन्ने भएको हुनाले उसलाई नदिइकन चाहिँ कार्यकारी निर्देशकले पाउँदैन भनेर उहाँलाई नदिएको नजिरै भएको हुनाले
नजिर छ, त्यही कारणले त्यो कुरा चाहिँ यसमा पनि लागू भयो।
यसमा पनि आउने भयो भन्ने कुराहरू त्यसरी आएको
हो हो। अनि त्यस्तै गरेर चाहिँ अघि विश्व पौडेलको कुरा गर्नु पर्दाखेरि चाहिँ उनी चाहिँ राजनीतिक रूपमा टाइप अझ भन्ने हो भनेदेखि त चितवनमा उहाँले चाहिँ होइन चुनावकै लागि पनि तयारी गर्नुभएको, लड्नै भएको होइन, त्यही त हार्नु पनि भएको।
होइन। चुनाव लडेर हार्नुभयो र त्यति बेला एउटा स्टेटमेन्ट दिनुभएको छ उहाँले है। आउँदाखेरि के भने अबका दिनमा पार्टीले दिएको लाएर आएको काम गर्ने मेरो जिम्मेवारी हुनेछ, तर अहिले हाललाई निर्वाचित भएर संसदमा जाने मुख्य मेरो चाहिँ जिम्मेवारी हो भन्नुभएको छ। यो पछिल्लो कुराले त केही फरक पारेन, संसदमा जितेर आएको भए आइहाल्नुहुन्थ्यो होइन, तर त्यो अघिल्लो क्लजले उहाँलाई चाहिँ के सुर्काने दिने भयो भने नि है, पार्टीले दिएको जिम्मेवारी पुरा गर्ने मेरो चाहिँ दायित्व हुनेछ भनेर प्रसङ्ग चाहिँ यद्यपि अर्कैमा गर्नुभयो उहाँले, तर पनि यो स्टेटमेन्ट त अहिले पनि लागु हुने भयो नि त, किनभने त्यति बेलाभन्दा अहिले भविष्यको कुरा आयो। पार्टीले पनि फेरि जिम्मेवारी दियो भनेपछि के भने हामीले विश्व पौडेलजीलाई अरू साथीहरूसँग सल्लाह गरेर एकमत भएर सिफारिस गरेका छौँ, प्रधानमन्त्रीजीले हुन्छ भन्नुभएको छ। अब यो मामलामा प्रधानमन्त्रीज्यू असाध्यै चलाख किन हुन्छ भने गुणाकर भट्टजी भन्दा पनि दुई तिनजना अरूको नाम पनि त्यहाँ आइरहेको थियो।
आइरहेको थियो, हो हो।
त्यति बेला उहाँले टाउको हल्लाएर हुँदैन, उहाँहरूलाई त्यो हुँदैन भन्नुभयो। जब गुणाकरजीको नाम आयो है, आएपछि ल उहाँलाई त हुन्छ भनेपछि एकदम यो चाहिँ प्रचार प्रसारमा आएको कारण त्यो हो। किनभने प्रधानमन्त्रीलाई थाहा छ एउटा उनै बसिसकेका प्रेसिडेन्ट्स नै बसिसकेका छ नि विगतमा त, त्यही आधारलाई लिएर ल गुणाकरजी त यो कारणले हुँदो रहेछ, पहिल्यै पनि यसो भएको रहेछ, त्यस कारण नहुने रहेछ।
यसो यसो भएको रहेछ भनेर
अब जब यी सबै कुराहरू फ्ल्यास आउट भयो, यताउता भयो, अब फेरि विश्वजीको कुरा गरिएको छ। मलाई लाग्छ विश्वजीको पनि यो राजनीतिक संलग्नता
को कारणले
यद्यपि त्यही दलको उसले चाहिँ के भनेको छ भने सक्रिय राजनीतिबाट उहाँले राजीनामा दिएर विश्वविद्यालयमा कतै काम गर्नुभएको छ, he is independent now भन्ने छ। तर विगतको उहाँले दिएको त्यो स्टेटमेन्टलाई कसैले लिएर आएर हेऱ्यो भने त्यसले उहाँलाई चाहिँ घाँटीमा चाहिँ गुच्चा बन्न सक्छ भन्ने मेरो अनुमान छ।
निलम ढुङ्गानालाई नै बनाउन खोजिएको त होइन नि है, घटनाक्रमलाई हेर्ने हो भने।
अब त्यो पनि के हुनसक्छ भने हाम्रो जस्तो मुलुकमा परिवर्तन आइरहेछ, गणतन्त्र भनेका छौँ अघि, समावेशी भनेका छौँ, एकजना महिला ठ्याक्क मुखमुखमा पुग्नु भएको छ होइन, कायम मुकायम पनि भइसक्नु भएको छ भने अब उहाँका पनि चाप दाप र कामको उ त पुगिहाल्यो, त्यो योग्यता छैन भन्ने कुरो कसैले पनि भन्न सक्ने कुरै भएन।
हो
यी सबै कारणले गर्दाखेरि उहाँ भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने कुरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई के लाग्न सक्छ भने आखिरी निलमजी त झापा जिल्लाको हो नि त है, अनि सम्माननीय प्रधानमन्त्रीले घोषणा के गर्नुभएको छ भने हामीले राष्ट्रपति बनायौँ महिलालाई होइन, अनि त्यहाँबाट प्रधान न्यायाधीश बनायौँ, अनि त्यसपछि ओन्सरीजीलाई सभामुख बनायौँ र मुख्य सचिव पनि बनायौँ भनिसकेपछि अब मुखमुखमा आएको पहिलो महिला गभर्नर भन्ने त्यो चाहिँ एउटा चाहना त हुन्छ नि त।
भन्ने पनि छन्। हो, सभामुख बनायो, हो।
कतै सम्माननीय प्रधानमन्त्रीज्यूमा पनि त्यस्तो कुरा छ कि झापावासी भएको नाताले भन्ने अनुमान चाहिँ मान्छेहरूले गर्छन् बाहिरतिर।
त्यही कारणले गर्दाखेरि सम्भवतः उहाँलाई गोटी बनाइयो कि भन्ने प्रश्न पनि छ पछिल्लो समय चाहिँ।
अनि विपक्षीहरूले त ठोकेरै भन्दा रहेछन्, तर पनि त्यत्रो त्यत्रो निर्णय गर्ने कुरामा यदि फितलो कुरालाई लिएर उहाँ आफै फिक्का हुने कुरो किन गर्नुभयो होला र भन्ने पनि सोच्ने ठाउँ चाहिँ छ।
यिनै विषयमा थप चर्चा गर्नेछौँ त्यो विषयमा, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ दीपेन्द्रबहादुर क्षेत्री। पुनः स्वागत छ दिपेन्द्र सर यहाँलाई।
हस्, धन्यवाद।
दिपेन्द्र सर, अब झन्झन गिजोलिँदैछ, अब कति जाला त यो, कहिलेसम्म चाहिँ हामी यसरी चाहिँ गभर्नर विहीनको अवस्थामा चाहिँ रहला मुलुक?
वास्तवमा ऐनले परिकल्पना गरे त एक महिना अगाडि नै हो भनेर भनिसक्यौँ हामीले है।
हो, हुनुपर्ने त्यही त,
2 महिना बितिसक्यो भनेपछि अब 2 महिना त बित्यो भने अर्को 6 महिना के फरक पर्छ भनिदिने पनि आँट चाहिँ आउन सक्छ र अब यो गतिविधिले सबै कुरा चाहिँ हुन्छ।
कायमुकायमकै भरमा चल्ने
तर कायम मुकायममा चाहिँ के भने एउटै मात्रै कुरो को अभाव रहन्छ, त्यो भनेको नोटमा सिग्नेचर गर्ने कुरो चाहिँ कायम मुकायमले सरकारले निर्णय गरेमा बाहेक पाइँदैन।
गर्न पाउँदैन।
विगतमा तपाईँले चाहिँ ख्याल गर्नुभयो भए धेरै लामो समयसम्म कार्यकारणले गर्दाखेरि कायम मुकायम बस्नुपर्ने भयो। कृष्णबहादुर मानन्दरजीले सबै डिनोमिनेसनका नोटमा चाहिँ सही गर्नुभएको छ।
कायम मुकायम गभर्नर, कामु गभर्नर भएर। त्यस कारण त्यो पनि बाटो त खुलिसकेको छ, तर फेरि सरकारले अर्को निर्णय गर्नुपर्छ क्या है। त्यो भनेको के भने अलि लामै समय जाने रहेछ भन्ने कुराको सङ्केत हो र सकभर सरकारले त्यसो नगर्ला कि भन्न ठान्छु म है। अब बजेट आउन थालिराखेको छ भनेपछि त्यो प्री बजेटको निमित्त राष्ट्र ब्याङ्कले दिनुपर्ने सबै सल्लाहहरू यसो त्यसो प्रतिवेदनहरू लगेर बुझाइसकिएको छ र त्यो बुझाउने क्रममै पनि सायद हुनसक्छ अर्थमन्त्रीजीले होइन तपाईँले ल न गुणाखरजीको त्यो राजीनामा स्वीकृत गरिदिनु पर्यो पनि भनेर भन्नुभयो भन्ने कुरा आएको थियो। हुनसक्छ त्यो सम्माननीय प्रधानमन्त्रीजीले नभनेसम्म मैले चाहिँ के कुरा गर्ने भनेर पनि हो कि है, अहिलेसम्म त्यो राजीनामा स्वीकृत नभइराखेको अवस्था छ।
भएको छैन। हो हो हो,
र त्यही बिचमा अर्को पात्रको नाम आयो, त्यो अर्को पात्रको पनि यी सबै कारणले गर्दाखेरि नै है गिजो लिएको छ क्या होइन।
त्यही त,
अब यही कुरो अदालतसम्म फेरि गयो भने नि सब्सट्यान्टिभ रूपबाट नै जुन कुरो तपाईँले आज भन्नुभयो त्यो पनि गइसकेको छ भन्नुभयो, त्यो त प्रिमेचर चाहिँ किन हुन्छ भने एउटा ठोस निर्णय नभइकन हल्लाको भरले गरेका कुरालाई त अदालतले इन्टरटेन गर्दैन नि त होइन, त्यस्तो हो।
मान्दैन।
तर यसैमा पनि अब पहिला त त्यो छानबिन समिति बनेर कम्प्लिट हुनु पर्यो, अनि त्यसले तिनजनाको नाम सिफारिस गर्नु पर्यो
गभर्नर नहुँदाखेरिको अवस्था कस्तो हुन्छ, अप्ठ्यारो कतिको हुन्छ?
हो। नहुँदा त्यो अवस्थामा एउटा कुरा के भने मनोवैज्ञानिक असर चाहिँ हुन्छ क्या, किनभने कायम मुकायम भनेको त टोटल्ली अस्थायी हो नि त, भोलि बिहान अर्को आयो भने उसले त्यहाँ बसिहाल्छ भन्ने हुन्छ। अब त्यो हुँदाखेरि लिइने निर्णयहरू एडहक किसिमको हुन्छन् कि, भने मतलब यो चाहिँ 2-3 महिना हेरौँ न, 3-4 महिना हेरौँ न भन्ने किसिमको हुन्छ। र सोलिड रूपले म 5 वर्षको निमित्त यस्तो किसिमबाट चाहिँ ब्याङ्क वित्तीय क्षेत्रको मौद्रिक का विषयमा मेरो नीति यस्तो हुन्छ भनेर जाने आँट चाहिँ हुँदैन।
हुँदैन,
र दोस्रो कुरो चाहिँ त्यो नोटमा सही गर्ने कुरो पनि सरकारले चाहिँ अन्यथा निर्णय गरेमा बाहेक पाइँदैन, त्यस्तो छ
अधिकार रहन्न उसलाई। सरस्वती भन्ने हो भनेदेखि यो दुईटा चाहिँ मेजर कारण रहन्छ जसको कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्र नै अप्ठ्यारो पर्ने अथवा चाहिँ एकदमै थिलो थिलो अवस्थामा पुग्ने भन्ने चिज चाहिँ हुन्छ नि, जुन अहिले अब संसदमा पनि उठिरहेका छन् यी विषय होइन।
हो, त्यस्तो चाहिँ होइन हो।
यो त्यस्तो हुन्छ कि हुँदैन? त्यस्तो किसिमको चाहिँ वर्स्ट सिचुएसनको परिकल्पना हुन्छ कि हुँदैन?
तर एउटा पाटोबाट त्यसलाई पनि हामीले कल्पना गर्न सक्छौँ। जस्तो अहिले ग्रे लिस्टमा परेको अवस्था छ नि त है, त्यो ग्रे लिस्टमा परेको भन्नु नै के भने ब्याङ्क, वित्तीय क्षेत्र, सहकारी लगायतका होइन यिनै कुराहरू।
हो,
अब खास गरेर के भने गैर कानुनी ढङ्गबाट आर्जन गरेको रकमलाई सेतो बनाउने प्रयास हुन्छ नि, सम्पत्ति शुद्धिकरण हो, त्यो सबै हेर्ने त फेरि राष्ट्र ब्याङ्कले हो नि, सरकार पनि रहन्छ त्यहाँ, तर मूल दायित्व चाहिँ राष्ट्र ब्याङ्कको हुन्छ होइन। हो, त्यस्तो परिस्थितिमा यसरी एउटा गभर्नरको पदलाई नै खाली राखेर छिनाझपट्टि भनौँ न, तेरो र मेरो, अनि यही बिचमा त फेरि विपक्षीहरूले केही सब्सट्यान्टिभ कुरा भएर हो कि त्यत्तिकै भने हो, यो सरकारले त नैतिकता नि गुमाइसक्यो, अब यो अर्ध उसमा चाहिँ पुगिसकेको छ, भोलि हो कि पर्सि हो ढल्ने पनि भन्न थालेको छ नि।
भनेका छन्, भन्दैछन्।
यसले त के हो भन्दाखेरि राजनीतिक अस्थिरतालाई त झन् टेवा दिने भयो नि त है। यो अन्तर्राष्ट्रिय जगतले त त्यसैलाई हेर्ने भएको हुनाले
राष्ट्र ब्याङ्कको आन्तरिक कारणले गर्दाखेरि यो डिरेल भएको त होइन नि, अप्ठ्यारो परेको त होइन नि।
अब आन्तरिक कारणले भनेर त
अब राजीनामा स्वीकृत भएको छैन, यहाँ खलपात्र त फेरि म्याम ढुङ्गाना पो देखिया जस्तो पनि हुन्छ कि,
अब त्यो कुरा चाहिँ के हुन्छ भने नि, कायम मुकायम भएकै नाताले विशिष्ट श्रेणीको राजीनामा चाहिँ स्वीकृत गर्ने कि नगर्ने भन्ने कुरा एउटा आउँछ नियमावलीमा त गभर्नरले स्वीकृत गर्नेछन् भने हुन्छ। गभर्नरको काम गर्नको लागि तिमीलाई काम दिएपछि के हुन्छ त भन्यो भने अब्जेक्सन चाहिँ कसैले पनि गर्दैनन् होला।
भने पनि हुन्छ। त्यही त
तर मूल कुरो त के भयो भने कुस्ती लड्न आउने मान्छेलाई मैले नै स्वागत कसरी गरौँ भन्ने उहाँको त्यो इन्फर्मल राय होला उनलाई, त्यस्तो पनि छ होइन। उहाँ आफै पनि त एलिजिबल हो नि त होइन र, त्यो समितिले सिफारिस गरिदियो भने भनौँ होइन, त्यस्तो हो।
हो नि, त्यही त।
त्यसो भएको हुनाले यो गिजलियोको हिसाब किताब हेर्दाखेरि अझै पनि 3-4 महिना गभर्नर ल्याउनको निमित्त सरकारले चाहिँ जाँगर चलाउँदैन कि जस्तो मलाई लागिरहेछ।
मूल भूमिका चाहिँ राजनीतिक दल यही सत्ता गठबन्धनले के गर्छ भन्ने कुरा है। सहज ढङ्गबाट हामीले केही स्वीकार्नै नसक्ने अवस्था के।
हो त, मूल कुरै त्यतापट्टि आइदियो कि वास्तवमा पहिला त्यस्तो थिएन। अर्थमन्त्रीले को समिति चाहिँ क्याबिनेटले बनाइदिन्थ्यो अनि उसले वर्कआउट गरेर यताउता गरेपछि ल यी 3 जना मान्छेमध्ये उसले चाहिँ क्याबिनेटले चयन गरोस् भनिदिएपछि ढाकटुक्क हुन्थ्यो।
पछिल्लो समय किन यति धेरै गिजोलिँदै गएको छ? अब अहिलेसम्म योभन्दा अगाडि पनि त्यस्तै किसिमको चाहिँ अवस्था सृजना भयो भनेदेखि अहिले पनि त्यस्तै त्यस्तै जुन तपाईँले भन्नुभयो नि पहिला त्यस्तो हुँदैन थियो, तिनजनाले चाहिँ सिफारिस गर्थे, उसको नाममा चाहिँ हस्ताक्षर हुन्थ्यो भनेर। अब अहिले चाहिँ किन यस्तो किसिमको अवस्था सृजना भयो?
अहिले मुलुकमा नि धेरै किसिमका विवादहरू खडा भएका छन् कि है। जस्तो अन्तर्राष्ट्रिय उसमै पनि यो क्याम्बोडियामा चाहिँ वर्तमान हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको लगानी छ भनेर बिचमा एकचोटि माहौल उठ्यो।
हो,
त्यो त विदेशी मुद्रासँग सम्बन्धित हो नि त, होइन र? यद्यपि त्यो जसले त्यो चाहिँ उठाएको थियो त्यो फेक हो भने हुनाले यो सामसुम भएको हो नि त, होइन? अनि अर्कोतिर हेर्ने हो भनेदेखि अकुत सम्पत्ति चाहिँ आर्जन गरेका कुराहरू छन्, त्यसको स्रोत के हो कसो हो भनेर कताकति यो नक्कली शरणार्थी भुटानी शरणार्थीहरूसँग पनि लगेर राजनीतिक मुख्य राजनीतिक दलका उहाँहरूलाई चाहिँ जोड्ने पनि चलन छ, गर्ने गरेका छन् नि त। यी सबै कुराले गर्दाखेरि के भयो भने फेरि पनि त्यो त विदेशी मुद्रासँग सम्बन्धित कुरा त आउँछ। कतिपय डिलहरू त बाहिरै सेटल गरेका हुन्छ भन्ने कुरो। एउटा के पौडेलजीलाई मुद्दा लागिसिध्याएपछि सिङ्गापुरमा बसेर उहाँले यसो गर्नुहुँदो रहेछ अनि कहाँ बसेर के गर्नुहुँदो रहेछ भनेर आएको छ नि। नेपाल एयरलाइन्सकै पनि विषयमा तपाईँले पनि सुन्नुभयो होला, त्यसको लेनदेनको डिल चाहिँ वास्तवमा त बाहिरै भएको रहेछ भन्ने कुरा आयो नि। अब यस्ता कुराहरू त के भने विदेशी मुद्रासँग सम्बन्धित भएपछि त राष्ट्र ब्याङ्कले हेर्ने भयो, होइन? हेर्ने भइसकेपछि अब त्यहाँ आफ्नो मन खाएको मान्छे भयो भनेदेखि उसले हेर्ने दृष्टिकोण र अपरिचित व्यक्ति आयो भनेदेखि हेर्ने दृष्टिकोणमा फरक हुनसक्छ भन्ने धारणा अब यो निर्णयकर्ताहरूको हो।
व्यक्तिले हेर्ने दृष्टिकोणमा फरक हुन्छ।
यद्यपि कानुनभन्दा बाहिर गएर कुनैले पनि त्यसो गर्न मिल्दैन, गर्यो भने ऊ आफै पनि सजायको भागी हुन सक्ने सम्भावना हुन्छ।
दिपेन सर, आज बजेटको विषयमा पनि थोरै चर्चा गरौँ भनेर भनेको थिएँ, तर समय अलिकति अभाव भएको कारणले गर्दाखेरि अर्को विषयमा कुराकानी गरौँला। यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यो राष्ट्र ब्याङ्कको यो जल्दो बल्दो विषयमा आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, ठिक छ। ल, तपाईँका लाखौँ लाख दर्शकहरूको बिचमा मेरो विचार राख्ने मौका दिनुभएको तपाईँलाई पनि धन्यवाद छ।
हस्,
नमस्कार।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।